पाइँदैन, पाइँदैन, पाइँदैन। यस्ता भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
वाइट जहाज किने अरे लुट्नुसम्म लुटे, सुनकाण्ड खोइ कहाँ पुग्यो, जेलमै छन् कि छुटे। ठुलै नेता भ्रष्टाचारी नडराउँछन् लुक्छन्, कार्यकर्ता केही बुझ्दैनन् कुकुर जस्तै भुक्छन्। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट।
रुबुशा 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 सृजनाले सजाऊ सुन्दर संसार।
भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मेलम्चीको पानी
हामीले कहिले खाने।
र यो मुलुक जबसम्म यो माटोले उत्पादन गरेका बुद्ध धर्म, हिन्दू धर्म, मङ्गोल, किराँत लगायतका सभ्यता र संस्कृतिलाई हामीले बचाउन सक्दैनौँ, यो मुलुक बस्नेवाला छैन। त्यसैले खड्ग प्रसाद ओलीजी या सत्तामा बस्नेहरू, तपाईँहरूले होली वाइनका नाममा, आर्थिक प्रलोभनका नाममा जसरी मुलुकलाई इसाईकरण गर्नुभएको छ, तपाईँहरू यो नठान्नुहोस् कि हामी यो बानेश्वरमा 200-400 मान्छे मात्रै उभिएर कुरा गरिरहेका छौँ। तपाईँको विरुद्धमा लाखौँ लाख करोडौँ नेपालीहरू उभिएका छन्, उभिनेछन् र देखाउनेछन्। यो होली वाइनको काण्ड, मुलुक बेच्ने काण्ड तत्काल बन्द गर्नुहोस्। बन्द गर्नुहुन्न भने नागरिकले तपाईँलाई सत्ताबाट हटाउने दिन छिटोभन्दा छिटो आउनेछ। आज भ्रष्टाचारले मुलुक आक्रान्त पारिसकेको छ। जहीँ पनि भ्रष्टाचार छ, जताततै भ्रष्टाचार छ। यतिसम्म भ्रष्टाचार छ कि एउटा 5 वर्षको बच्चीलाई उपचार गर्न काठमाडौँमा ल्याइन्छ, गङ्गालाल अस्पतालमा लगिन्छ। त्यहाँ उनको ओ पोजिटिभ ब्लड ग्रुप हुँदाहुँदै ए पोजिटिभ ब्लड ग्रुप दिएर बच्चीलाई मारिन्छ। तर मरेको 5 दिनसम्म पनि उनका बाबुआमालाई थाहा दिँदैन, बच्ची जीवित छन्, हामीले उपचार गरिराखेका छौँ भनिन्छ। यो एउटा करप्सनको अर्को उदाहरण हो। करप्सन पैसामा मात्रै गरिँदैन, आफ्नो काम कारबाही नगर्ने र आफ्नो काम कारबाही गलत रूपमा गर्ने र अख्तियारको दुरुपयोग गर्ने काम पनि भ्रष्टाचार हो। त्यसैले हामीले भ्रष्टाचारलाई पैसाको रूपमा मात्रै हेरेका छैनौँ, नीतिगत भ्रष्टाचार र आफ्नो अधिकारको दुरुपयोगलाई पनि हेरेका छौँ। म यहाँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, यो सरकारलाई हामी नेपाली नागरिकहरूले नै मतदान दिएर दुई तिहाई बनाएको हो। तर जब सरकार भ्रष्टाचारमा चुर्लुम्ब डुब्छ, बेथितिको नायकी बन्छ र लुटतन्त्रको सरदार बन्छ, त्यस्तो सरकारले राजनैतिक नैतिकता पनि गुमाउँछ, वैधानिकता पनि गुमाउँछ। त्यस्तो सरकारलाई सत्तामा बस्ने कुनै पनि अधिकार हुँदैन। यो संविधानले भ्रष्टाचार गर्नका लागि सरकार निर्माण गरेको होइन। त्यसैले आजको यो सरकार संविधान विरोधी सरकार हो। कि त भन्नु पर्यो संविधानले भ्रष्टाचार गर्न दिएको छ भनेर खड्ग प्रसाद ओलीले देखाउन सक्नु पर्यो, होइन भने तपाईँ संविधानमाथि छुरा घोप्ने काम गरिरहनु भएको छ, किनकि संविधानले भ्रष्टाचारको छुट दिएको छैन। हामी यो काम कसरी गर्छौँ त? हामी पहिलो त यो वर्तमान सरकारलाई नागरिक आन्दोलनको भरमा, किनकि हामी नागरिकहरू सार्वभौम सत्ता सम्पन्न नागरिक हौँ, नागरिक आन्दोलनको भरमा सत्ताबाट हटाउनेछौँ। त्यो दिन धेरै टाढा छैन। यो सरकारलाई हटाइसके पछाडि हामी नागरिक सरकार बनाउँछौँ, स्वतन्त्र र निष्पक्ष मानिसहरूको व्यक्तित्वहरूको नागरिक सरकार बनाउँछौँ। त्यो नागरिक सरकारमा यो समाजले पत्याएका व्यक्तिहरू हुनेछन् र जसले नागरिक आयोग बनाउँछ र त्यो नागरिक आयोगले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सत्ताधारीको सम्पत्तिको छानबिन गर्नेछ र भ्रष्टाचार गरेर कमाएको सम्पत्ति जफत गरेर शिक्षा, स्वास्थ्य र गरिबी निवारणमा लगाउनेछ र भ्रष्टाचारीलाई कारवाही गर्नेछ। त्यो जतिसुकै शक्तिशाली किन नहोस्, त्यो प्रचण्ड हुन् कि देउबा हुन् कि ओली हुन्, प्रत्येक व्यक्ति कोही पनि कानुनभन्दा माथि छैन। तपाईँले आफूलाई कानुनभन्दा माथि ठान्नुभयो भने यो तपाईँको ठुलो भुल हुनेछ। अर्को प्रश्न छ हामीलाई आएको, तपाईँहरूको आन्दोलन, यो अभियान कहाँबाट सञ्चालित छ? यो अभियान प्रत्येक नेपाली नागरिकको मुटुको स्पन्दनबाट सञ्चालित छ। यो आन्दोलन तपाईँ हामीबाट सञ्चालित छ। यो आन्दोलन यो मुलुकको राष्ट्रिय अस्मिता र स्वाभिमानका लागि सञ्चालित छ। यो अभियान भ्रष्टाचारीहरूको विरुद्धमा सञ्चालित छ। त्यसैले तपाई भ्रष्टाचारीहरूले कुनै अफवाह फैलाउने काम नगर्नुहोस्। यो आन्दोलन नितान्त नेपाली नागरिकको आन्दोलन हो।
हामी के सुरक्षाको कुरा गर्ने? हेर्नुहोस्, यो देशमा राजतन्त्र गइसकेपछिका दिनहरूमा भक्तपुर र तपाईँको पाटन बराबरको भूमि मित्र राष्ट्र भारतले खाइसक्यो। यसमा तपाईँको चाहिँ यो बेचिएको हो। मेरा तपाईँका राजनीतिक दलहरू त्यही हुर्काइएका हुन्। तपाईँको कम्युनिस्टका कुरा गर्नुहोस्, माओवादीका कुरा गर्नुहोस्, काङ्ग्रेसका कुरा गर्नुहोस्, त्यहाँ ज्वाइँ पालियो। त्यो ज्वाइँ साहबहरूले अहिले उहाँहरूले एउटा गुण तिर्दैछन्। त्यो हाम्रो सिमाना दिन प्रतिदिन उता बुझाएर एक शब्द बोल्दैनन्, एक शब्द बोल्दैन। तपाईँले सुन्नु भएको छ न पूर्व माओवादी बोल्छ सुरुङ युद्ध भनेर, 1950 को ट्रिटी भनेर आदि इत्यादि भारतको भनेर, भारतको भात खाएर, भारतको तपाईँको बसेर 17,000 मारेर अहिले 17 खर्बको तपाईँको धनी हुने बाहेक के काम गर्यो उसले? किन बोल्दैनन्? अनि मेरा देशका प्रधानमन्त्रीलाई यति कुरा भन्यो भने, राष्ट्र प्रमुखको विषयमा केही बोल्यो भने च्वस्स उहाँलाई चाहिँ धनुबाणले हान्छ। त्यो देशको सिमाना मिचिँदाखेरि, त्यो तपाईँको निर्मला पन्त तपाईँको मारिँदाखेरि, वाइट बढी खाँदाखेरि, हेर्नुहोस् प्रधानमन्त्रीको निवासदेखि लिएर अहिले नेपालभरिको लाखौँ तपाईँको करोडौँ तपाईँको रोपनी जग्गा खाइसकेछन् यिनीहरूले, यी दलालहरूले। देख्नु भएको छ अहिले पत्र पत्रिकामा। यिनीहरूलाई किन तपाईँको चित्त दुख्दैन? हेर्नुहोस्, यी मैले भनेका छु, यी खाना आएका, देश खाना आएकाहरू, छिचिमिराहरू, हेर्नुहोस्, एउटा बथान आउँछ, 3 वर्ष शासन चलाउँछ, गमराउनु माथिदेखि तलसम्मले खान्छ, वाप वाप वाप। अर्को पार्टीको नाममा आउँछ, त्यसले खान्छ जान्छ, अर्को पार्टी आउँछ खान्छ जान्छ। हेर्नुहोस्, मेरा देशका कर्मचारीहरू पिएचडी गरेकाले, मास्टर गरेकाले, कानुन पढेकाले यिनै भ्रष्टको तपाईँको बिल बनाइदिन्छन्, यिनै भ्रष्टको तपाईँको चाहिँ छोए फे मिलाइदिने तपाईँको बिचौलियाका काम गर्छन्। अनि भरे गरेर प्राय जसो फेरि यिनैका चाहिँ तपाईँको भ्रष्टाचार जोगाउनलाई अख्तियारमा पुग्छन्। अब देश कसले बचाउने त तपाईँहरू भन्नु सब यहाँनिर। तपाईँ हामीलाई बात लाग्छ, कसले राजावादी रे, योवादी रे, त्योवादी रे। हेर्नुहोस्, हामी नेपालवादी हौँ। ल भन्नुहोस्, एक सुक्का कसैको खाएको छ भने तपाईँ के कुरा गर्नुहुन्छ? हेर्नुहोस्, तपाईँको चाहिँ देशलाई विदेश बनाइन्छ तपाईँको विदेशीहरूको डिजाइनमा, छिमेकीको डिजाइनमा। यो जवाहरलाल नेहरूदेखि इन्दिरा गान्धीदेखि अहिलेसम्म, अस्ति श्याम शरण आए इन्डियाका पूर्व सचिव, नेपालको पूर्व राजदूत, त्योभन्दा पछाडि 2 दिन 3 दिनमा इन्डियाको विदेश सचिव आइसकेपछि यो नागरिकताको जुन टेबल मुनिबाट किन तपाईँको वितरण गरिन्छ? किन दिनुहोस् न तपाईँहरूले सिधै, तागत छ भने सिक्किमलाई जसरी तपाईँले दिनुहोस्, तपाईँको मित्र राष्ट्रलाई तपाईँ गुण तिर्नुहोस्। होइन भनेदेखि यो नाटक गरेर मित्रहरू दमाई कामी भन्छन्, सोकल यो उसले संविधानले लेखेको छ। यी कुकर्मीहरूले छुवाछुत दलित रे के रे त्यो संविधानमा लेखेको कुरा हो यो भन्दा तपाईँका पुर्खाले, मेरा पुर्खाले तपाईँको नुन खोर्सानी र ढिँडो खाएर आर्जेको मुलुक तपाईँको बच्चाको मुलुक हो। यी प्रसादजीहरूले अहिले तपाईँको भेनेजुलाको कुरा निकालेर होली होली वाइन तपाईँको टाउकोमा अर्चन गरेर यस्ता तपाईँको भ्रष्टाचार हेर्नुहोस्, सरकारले स्वीकृति नदिकन 1 रुपियाँ खान पाउँदैनन् मेरा सरकार प्रमुखले, मन्त्रीले, सरकारको के अरे राष्ट्र प्रमुखले। कसरी खाइयो त्यो पैसा? पैसा लिएपछि अनि मन्त्री परिषदले निर्णय गराएर त्यो गर्न पाइन्छ? हेर्नुहोस्, अरू देशमा हो भने सिधै कारवाही हुन्छ, हेर्नुहोस्, यो जेलमा पठाइन्छ। तर के गर्ने, तपाईँ हामी जस्तो मरेकाहरूले अब केही गर्न सक्दैनौँ। हेर्नुहोस्, यो कारणले गर्दाखेरि के सुरक्षाका कुरा गरौँ? जो राष्ट्रघातीहरूले सुरक्षा चलाउँछन्, देश चलाउँछन्, प्रधानमन्त्री हुन्छन्, विभिन्न मन्त्री हुन्छन्, जो भोट पाएका छैनन्, तपाईँका टिकेहरू अहिले मन्त्री भएर जे पाए त्यो, जे पाए त्यही बोल्छन् यिनीहरू। यिनीहरू चाहिँ के अरे अरिङ्गाल भएका छन्। हेर्नुहोस्, अघि भन्नु भइसक्यो, खोलो फर्कन्छ 12 वर्षमा।